नेसनल मोडेल स्कुलमा पढ्छु अनि म नर्सरी क्लासमा पढ्छु। अब यो गर्दा पुरै देशहरू लकडाउन भइसक्यो। आज म हजुरहरूलाई लायन एक जादुगर बनेको अनि इलिफेन्ट एक तिनीहरूको सेना बनेको पुरै, तर टाइगर चाहिँ त्यसको दुश्मन राक्षस बनेको। यिनीहरूको जति सेना छन्, टाइगरको सेना अरू, लायनको सेना अरू। अनि लायनको सेना अनि त्यो टाइगरले काललाई पनि बोलायो, काललाई पनि आफ्नो पुरै साथी बनाइदियो। अनि राक्षसलाई बचाउन अनि त्यो लायन राजा जादुगरलाई बचाउन, त्यो भगवान लायन राजा भगवानलाई बचाउन एक मान्छे पनि थियो त्योसँग। अनि त्यसले अनि तिनीहरू सबैको फाइट भयो भगवानको सेनाको। अनि जब त्यहाँ कालले तिनीहरूको सबै सेनालाई मारिदियो, अनि लायन राजा भगवानको पालि आयो। लायनले त्यसलाई अनि लायन जादुगर भगवानले चाहिँ त्यसलाई मारिदियो। त्यसले लायन राजाको के हतियार हुन्छ, पन्जा हुन्छ, मुख हुन्छ, तिनीहरू त्यसलाई मारिदियो। अनि टाइगरको पालि आयो, टाइगरले तिनीहरूलाई पनि तिनीहरूलाई जित्यो। अनि फेरि यति सेना बोलायो, यति सेना बोलायो, यति सेना बोलायो कि लायनले तिनीहरूलाई कसरी जिन्दा गर्यो। नमो शिवाय, नमो शिवाय, नमो शिवाय, हरे शिवाय भनी सबैलाई एक मिनटमा जिन्दा गरिदियो। अनि त्यो टाइगरले पनि त्यो मन्त्र याद पायो। अनि त्यसले पनि आफ्नो सेना सन्चो गर्यो, नमो शिवाय, नमो शिवाय। राक्षसले त्यसको मन्त्र याद भयो। अनि फेरि फाइट भयो, फेरि जिन्दा गर्यो, फेरि फाइट, फेरि जिन्दा गर्यो, जिन्दा गर्यो। अनि लास्टमा माथिको सूर्य यो गोलो गोलो साँझमा आयो। अनि लायनलाई धन्यवाद दियो, धन्यवाद छ योलाई लायन जादुगर भगवान, तपाईँ नभइदियो त आज यहाँ पृथ्वीमा दबाई मान्छे त्यो भन्यो। अनि त्यो जादुले आफ्नो असली रूपमा लायनमा बदलियो। लायनमा बदली बदली सबैले सहयोग गर्यो, कसैलाई पैसा दियो, कसैलाई लुगा, सबै दिदी। अनि त्यसले यस्तो पहाड बनायो, यस्तो हिमालय पर्वत जस्तै गोलो पहाड बनायो। अनि त्यहाँ एक दिन त्यो जादुगर लायन मस्ती गरिरहेको थियो, त्यसलाई हाल्न के हुन्छ, यस्तो यस्तोवाला गरेको, यस्तो अनि यस्तो गरेको एक राक्षस आयो। यस्तरी हिँड्नेवाला, यस्तरी होइन, यस्तरी बसेको होइन। अनि यहाँबाट यस्तो यहाँ पनि खुट्टा भएको, यिनीहरू खुट्टा चाहिँ यसरी बसेर जादु गर्नुको लागि, अनि यस्तो चाहिँ हिँड्नको लागि। अनि त्यसको दुई दुई हात, एउटा चाहिँ यस्तो गरेको, एउटा चाहिँ यता फाइट गर्नुको लागि, यस्तो जादु गर्नुको लागि। अनि फेरि त्यो राक्षस धेरै शक्तिशाली थियो, यति शक्तिशाली, यति शक्तिशाली जो कोही जित्न सकेन। लायनले पनि जित्न सक्यो र सुरु सुरुमा जितेन, लास्टमा त्यो लायन जादुगरलाई रिस उठ्यो। अनि एक जोरले ताली पिट्यो त पुरै पृथ्वी। तपाईँ हजुरहरूलाई शिवको कथा सुनाउन चाहन्छौँ। शिव एक दिन खाना खाएर आफ्नो घरमा सुतिरहेको थियो। अनि त्यही दिन शिवलाई नराम्रो सपना पर्यो। अनि एक ताण्डव राक्षसले भन्यो कि शिव हेर, तिमीहरूको पृथ्वीमा अब अँध्यारो भएर घाम अँध्यारो बनाइदिएछु मैले, तङ बजिसकेको छ। अनि शिव त्यही दिनदेखि आफ्नो घरबाट निस्केर त्यो पृथ्वीलाई बचाउन गयो। अनि त्यहाँ त पुरै अँध्यारै अँध्यारो। अनि शिवको बिचको यस्तोवाला आँखा आयो, आउने बित्तिकै हल्का उज्यालो भयो। अनि उज्यालोमा अनि ताण्डव राक्षसले जोरले कराएर यति धेरै घोडामा धेरै राक्षस बोलाइदिए। शिवले पनि जोरले कराएर यति धेरै घोडामा भगवान्हरू बोलाइदिए।
जति भगवान त्यसको जान्छ त्यतिले त्यो स्ट्याचु यसरी बस्नेवाला बनाइदिन्छन्। अनि स्ट्याचुमा अनि शिवले भन्यो कि अब शिव घर गयो। अनि यहाँ छाडी धसेर आयो। अनि तिनवटा आँखा निक्लियो, यस्तो गर्दै आयो। अनि यिनीहरूले अनि शिवले तिनीहरूको एक कानमा सबैको एक मिनटमा कान एउटा लान्यो, सबैको टाउको लाग्यो, सबैको कानको जाली फुटाइदियो। अनि जाली फुट्यो भने अनि तिनीहरू नसुने जोगी जोगी भनेर शिवको खुट्टा समाते। अनि शिवले भनेको सुरुमा यिनीहरूलाई त मैले त यिनीहरूलाई मार्नु, त्यसैले त्यो शिव थाक्यो अनि बस्यो। अनि सुत्ने बित्तिकै शिवले हा गयो, सबै ढले। अनि शिवले कसै त्रिशूल हाल्यो, कसैले काल यसरी, कसैले यसरी हाले, सबैले मारिदियो। अनि पार्वती गणेशले सोचे कि हेर यो शिवले यत्रो मान्छेलाई यो पृथ्वीको मान्छेले यस्तो खून निकालिदियो। अनि त्यहाँ आउने बेला सधैँ त्यो आफ्नो गणेश आफ्नो बाबा पितालाई दर्शन गर्थ्यो। अनि त्यही दिन त गऱ्यो पनि गरेन। अनि त्यही दिन त्यसलाई पार्वतीले खानामा नदिइकन सुत्यो। अनि त्यसपछि अर्को दिन गणेशलाई भनेको कि त्यसको बाबा शिवले, हेर छोरा तिनीहरू राक्षस दुष्ट, हेर पृथ्वीमा सबै के गर्दैछन्। अनि त्यहाँ गएर आयो त त्यहाँ त सबै शिव कि जय हो जय हो भन्न लाग्यो। अनि त्यसले त्यो कुरा आफ्नो मालाई भन्यो। अनि माले तिनीहरूलाई बधाई छ हजुरलाई भन्यो। अनि बधाई। अनि फेरि पार्वतीसँग यति धेरै खाना दियो। अनि चाहियो तिम्रो खाना मलाई तिमीहरूलाई थाहा छैन अलिकति पनि, तिनीहरू त दुष्ट हुन्। अनि पार्वतीलाई भनेर रिस उठ्यो। अनि पार्वती तिनीहरूको फाइट। अनि आज म कोरोना भाइरसले गर्दा सबै गाउँहरू लकडाउन भइसके, त्यसैले आज म तपाईँलाई शिव भोजन गरेर आरामले आफ्नो घरमा सुतिरहेको थियो जङ्गलमा। अनि मुसाले भन्यो कि, अनि मुसा सम्झ्यो कि त्यो कोही चिप्ले त्यो खेलाउन आउँछन्। अनि त्यहाँमा त त्यो रमाइलो जब सिंहको आँखा खुल्यो तब त त्यो आफ्नो पन्जाले च्याप्प त्यसले समात्यो। अनि सिंहले भन्यो कि छोडिदिनु, हात छोडिदिनु, अबदेखि म तपाईँलाई केही गर्ने छैन। अनि सिंहले माफ गरिदियो। अनि भागिरहेछौ बालक, ल मैले तिमीलाई छोडिदिएँ, अब मेरो यहाँ रमाइलो। अनि त्यही दिन भोजन गरेर थियो आफ्नो जङ्गलमा घुमिरहेको थियो। घुम्ने बेला त्यहाँ सिकारीहरूले एक जाला बनाएको थियो। अनि त्यति बेला शिव त्यहाँनिर पुग्ने बित्तिकै सिकारीले त्यहाँ बाँधेर आफू भागे। अनि त्यहाँ अनि बचाऊ बचाऊ तिनीहरूले सबै जनावर आयो। अनि मुसा आयो। अनि मुसाले सबै के अरे त्यसलाई काटेर निकालिदियो। अनि लाइन भन्यो कि तिम्रो बालक भन्यो, अनि तिमी धेरै अच्छा रहेछौ बालक भनेर, र तिमीहरू यहाँ जति मस्ती गर्न सक्छौ भन्यो। अनि फेरि अर्को महिना फेरि सिकारीले नयाँ बनाएर त्यसलाई सिकायत गर्न आए। अनि त्यसलाई सिकायत गर्न पछि लाइन र मुसा दुइटै चिल्ल्याउँदै गए। अनि ती सिकारीहरू खस्यो, तर त्यसको मन्दिरको मात्रै होइन, गोल गोल भएर त्यो अरू पृथ्वी खसेन। अनि त्यो पनि मऱ्यो। अनि लास्टमा त्यसको पुरै सेना फाइट गर्यो। लाइन र हात्तीले लाइन एलिफेन्ट सबै तिनीहरूले तिनीहरूलाई मार्यो।
फेरि म तपाईँहरूलाई अर्को कथा भन्न गइरहेको छु। त्यसको नाम हो साँच्चीकै सिंह, साँच्चीकै टाइगर। यस्तो कोही लायन। अनि एक दिन लायन यसरी त्यहाँ हिँडी हिँडी आउँदै थियो। अनि त्यति बेला टाइगरले त त्यसलाई ए यो त मेरो मासु इलिफेन्ट सम्झ्यो नि त। त्यो अनि ठिक्क त्यसको जस्तै थियो। अनि लायन त्यसलाई देख्यो अनि यस्तो पन्जा गरेर त्यसलाई उड्यो, यसरी यसरी उड्यो। अनि एक पन्जा हान्यो। अनि त्यो टाइगरलाई त्यसले फेरि अर्को टाइगर त डरेर भाग्यो। अनि लायन त को थियो? एक शक्तिशाली राजा थियो, त्यो जङ्गलको पनि हो। त्यसलाई बन्दुक हानेर मात्र मार्न सक्छन्। अनि अरूलाई त त्यो भकाभक शेरको पन्जा खाइ खाइ मारिहाल्छ। त्यसैले त्यो लायन र टाइगरबाट अलि दुरै बस्नुपर्छ। त्यसैले त्यो कथामा अनि लायन भाग्यो, टाइगर भाग्यो। अनि त्यसले इलिफेन्टलाई खायो। यसरी दगुरी आयो आयो। अनि शेरका पन्जाले त्यसको यहाँ घाँटी काटिदियो। पहिला घाँटी खायो, अनि पेट, अनि खुट्टा, अनि यो खाइ खाइ अनि त्यो डुम्मो भयो। अनि त्यो जति अनि यति मोटो भयो। अनि त्यो यति स्पिडमा दौड्दै फेरि आफ्नो सानो बनाइहाल्यो, किन स्पिडमा दौड्न पाइन्छ भनेर यति स्पिडमा दौड्यो, यति स्पिडमा दौड्यो। अनि त्यसको फेरि सानो भइहाल्यो। अनि त्यो टाइगरलाई टाइगर अनि यस्तो लामो भएर तीहरूभन्दा पनि सानो पातलो पातलो भयो, झन् लामो हुँदै गयो, पातलो भयो। अनि स्पिडमा पनि दौड्न सक्ने भयो। अनि स्पिडमा दौडे कभी टाइगरलाई खान्छ, कभी सबै जनावरले खायो खायो। तब काल आयो, काललाई पनि खायो, मान्छे आयो, मान्छेलाई पनि, सबैलाई खाइ खाइ फेरि डुम्मो भयो। फेरि तिनीहरूलाई खाइ खाइ फेरि पेट सानो बनायो। कसरी खाइ खाइ तिनीहरूलाई होइन एक कागजमा बदलायो। यसो दौड्यो भने त पेटभित्र मसिन चल्छ। अनि तिनीहरू एक सानो चिज बन्छन्, एक सानो बल जस्तै धेरै सानो बन्छन्। हेर्नु जतिकै हेर्नु यो छ त्यति सानो बन्छन्। अनि फेरि त्यो पातलो पातलो हुन्छ। अनि फेरि ए यसले त आज केही नखाछन् भनेर अनि एक मान्छेले आबा गा मलाई नै खा भन्यो। अनि लायनले त्यसलाई खाइदियो। अनि त्यहाँ पनि यहाँ कति फेरि त्यो दगुर्यो दगुर्यो होइन, अनि दगुरेर एक घाँटीमा यस्तो पन्जा लगायो। फेरि त्यो अनि गयो त्यही भित्रको फेरि म अनि त्यो दगुर दगुर फेरि पेटलाई सानो बनायो। अनि दाइबाट मसिनमा यस्तो घुर्की घुर्की अनि तिनीहरूको आयो। अनि जहाँ मान्छे छ त्यहाँनिर त्यो पुग्यो। अनि मसिन यति स्पिड त्यसको बटन अन भइहाल्यो। अनि यति स्पिडमा गयो, त्यो सानो हुँदै लाइन यति लामो लामो पातलो पातलो हुँदै त्यो तर लामो लामो पनि हुँदै जाँदैछ। अनि यति स्पिडमा दौड्न सक्यो कि किनकि पातलो भए त्यसको यति सकिहाल्यो, यति स्पिडमा दौड सकिहाल्यो। अनि धेरै स्पिडमा, त्यति स्पिडमा कोही पनि दौड्नु सक्दिनँ, म्यान पनि त्यति सकिआयो भने अनि त्यसले सबैले हाँडेर मार्यो। अनि हाँडी हाँडी कसैलाई अनि त्यो यति पातलो भएर अनि त्यो यस्तो लुक्ने चोर पनि खेल्न सकिहाल्थ्यो। यस्तो लुक्थ्यो। अनि मान्छेले त्यहीबाट हात लामो थियो, यस्तो च्यापक्क चेपेर खाइहाल्थ्यो। फेरि अर्को मान्छे आउँथ्यो, च्यापक्क चेपेर खान्थ्यो। अर्को मान्छे आउँथ्यो, अर्को मान्छे चेपेर खान्थ्यो। धन्यवाद छ तपाईँहरूलाई, तपाईँले मैबरीको यत्रो कथा सुनिदिनु भयो। अब अर्को दिन पनि म तपाईँहरूको लागि यति यति राम्रो राम्रो लायनको र भगवान्हरूको लायन जादुगर यस्तो राक्षसहरूको कथा लिएरै आउँछु। अहिलेको लागि म यहाँ घरमा बसिरहेको छु अनि जति कथाहरू याद हुन्छ घरमा पढ्छु अनि धेरै याद भइहाल्छ मलाई। अनि मलाई नपढे भने कथाहरू धेरै याद छन्। अब हेर राति पनि पढ्न लागिसक्यो, त्यसैले अब म भित्र अहिले टिभी हेर्न जाँदैछु।
धन्यवाद छ।
धन्यवाद छ।